वैदेशिक रोजगारबाट फर्केर देशमै केही गर्नुपर्छ भनेर सुन्तला खेतीमा लागेका पोखरा 21 का किसानहरू यतिबेला दङ्ग छन्। उनीहरूले सुन्तला खेतीबाट वर्षेनी लाखौं रुपैयाँ आम्दानी गर्दै आएका छन्। कुनै वर्ष असिनाले सुन्तला ध्वस्त पार्ने भए पनि यस वर्ष सुन्तलाले राम्रो आम्दानी गरेको छ। सुन्तला बगैँचामा यतिबेला बोटले नै धान्न नसक्ने गरी सुन्तला फलेका छन्। रुखका हाँगा नै सुन्तला धान्न नसकेर भुइँतर्फ नुहेका छन्। सुरुवाती दिनमा घरमा खानाका लागि मात्र लगाइएको सुन्तला अहिले आम्दानीको ठूलो स्रोत भएको छ।
लगभग यहाँ 50 रोपनी जग्गामा सुन्तला खेती गरिएको छ र यहाँबाट उत्पादन भनेको लगभग 60-70 लाख उत्पादन हुन्छ है। कृषिले पहिला यो तुथो लगाउने अनि तुथाको पैसा दिने गरेको थियो। पोहोर वर्षबाट त्यो तुथो लगाएको पैसा नि दिन छोडे होइन। त्यो प्लास्टिकहरू बिछ्याउने भनेर भनेको थिए, कतिले ल्याए कतिले ल्याएको छैनन् होइन। र त्योभन्दा पनि राम्रो हामीलाई चाहिँ प्रत्यक्ष किसानीहरूलाई फाइदा भनेको स्प्रे गर्न हामीलाई निकै गाह्रो छ। हेर्नुहोस्, हामीले खालि तुथो मात्रै लगाइरहेका छौँ, माथि स्प्रे गर्ने काम पोहोर एक साल एकदमै कालो टाटो लाएर स्प्रे गरेको हामीले एकदम दुःख भयो, पानी पनि छैन यहाँ है। त्यही भएर कृषिले हामीलाई यहाँ स्प्रे गरिदिने, बरु पैसा लागेको किसानहरूले दिन्छन् होइन, स्प्रे गरिदिने काम गरिदियो भने अलिकति राहत हुन्थ्यो हेर्नु है।
सुन्तला किन्न घरमै ग्राहकहरू आउने गरेका छन्। अहिले 60 देखि 130 रुपैयाँसम्ममा सुन्तला बिक्री भइरहेको छ। ठेकेदारले सुन्तला बगैँचा नै ठेक्कामा लिएर सुन्तला काठमाडौँ लैजाने गरेका छन्। सुन्तलाबाट मनज्ञ आम्दानी भएपछि कृषकहरू पनि दङ्ग छन्।
यता पोखरा भ्याली साइडबाट चाहिँ केही रोग आएको लक्षण चाहिँ देखिराखेको छ, तर यो ठाउँमा चाहिँ सुन्तला एकदम राम्रो देखिएको छ। अब यो अरू ठाउँको हिसाबले यहाँ चाहिँ 10-11 वर्ष अझै बाँच्छ कि जस्तो छ र किसान चाहिँ अहिले यहाँको उत्पादन हेर्दा एकदम सन्तुष्ट छन्। अब बाहिरबाट चाहिँ आएको साथीहरू, त्यो देश छोडेर आएको साथी, विदेशमा बसेको साथीहरूलाई नै के भन्छु भन्दा यहाँ आएर चाहिँ यस्तो चाहिँ आफ्नो बारी चाहिँ बाँझो नराखौँ होइन, सुन्तला रोपौँ, यहीँ चाहिँ सुन फल्छ भन्न चाहन्छु। म पनि विदेशमा थिएँ, आएर चाहिँ यहाँ चाहिँ सुन्तला खेतीमा आबद्ध छु। त्यसमा केही लाभ निकालेको छु, आफ्नो घर परिवार राम्रोसँग चलाएको छु, सन्तुष्टै छु।
कति जति कारोबार गर्नुहुन्छ लगभग?
मेरो कारोबार म चाहिँ विदेशमा थिएँ, मैले भर्खरै भर्खरै सुरु गरेँ। मेरो चाहिँ 8-10 वर्ष जति भयो होइन। मेरो अहिले 2 लाखको चाहिँ सुन्तला बिक्रीमा छ होइन, 2 लाख बराबरको छ। अरू नयाँ बिरुवाहरू चाहिँ रोपेको छु। मेरो चाहिँ त्यही 6 लाखको जति चाहिँ इस्टिमेट छ।
सुन्तलाको बोट सुक्दै जानु र मलजल तथा गोडमेलको कमीले उत्पादनमा कमी आउने हुँदा उचित हेरचाह गर्न सके आम्दानी लिन सकिने पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडरिया बताउनुहुन्छ। पोखरा महानगरपालिकाले किसानलाई सुन्तला बगैँचा व्यवस्थापन प्रोत्साहन स्वरूप पछिल्लो 4 वर्षमा करिब 1 करोड रुपैयाँ अनुदान दिएको थियो। गण्डकी प्रदेशमा मुस्ताङ र मनाङ जिल्ला बाहेक सबै जिल्लामा सुन्तला खेती हुन्छ। पछिल्लो वर्षहरूमा निकै उच्च क्षेत्रको भूभागमा पनि सुन्तला उत्पादन हुँदै आएको छ।
पोखरा लगायत अरू क्षेत्रहरूमा पनि सुन्तलाको तल्लो हाइटमा बिस्तारै बिस्तारै सुन्तलाहरू मर्दै गइरहेको बेलामा यो सुन्तलाको यो उत्पादन र बगैँचाको अवस्था देख्दाखेरि चाहिँ यसले थप विस्तार गर्नको लागि प्रोत्साहन पनि गरेको छ। अहिले पोखरा क्षेत्रमा, पोखरा महानगरपालिकामा विशेष गरेर सुन्तला जात फलफुल हाम्रो तथ्याङ्कमा 300 हेक्टर जति, यसमा कागती पनि पर्छ, 300 हेक्टर जति क्षेत्रफलमा छ भने यो 21 र 22 चाहिँ सुन्तलाका मुख्य पकेट क्षेत्रहरू हुन्। यो मुख्य पकेट क्षेत्रमा 450देखि 500 जना कृषकहरूले कम्तीमा पनि 50,000 भन्दा माथि बिक्री गर्ने कृषकहरू हुनुहुन्छ।
पोखराको 21 र 22 ओडामा पनि सुन्तला उत्पादन हुने गर्दछ। पोखरा 21को फेदीपाटन, मासपाटन, पोखरेल थोक, दोपरे क्षेत्रमा सुन्तला उत्पादन हुने गरेको छ। पोखरामा करिब 30,000 सुन्तलाको बोट उत्पादनशील अवस्थामा रहेका छन्। महानगरमा 300 हेक्टरमा सुन्तला उत्पादनशील अवस्थामा रहेको छ। पोखरामा 10 करोड बराबरको सुन्तला उत्पादन हुँदै आएको छ। कास्कीमा 1350 हेक्टर क्षेत्र सुन्तला उत्पादनशील भए पनि 780 हेक्टरमा मात्रै सुन्तला खेती गरिएको छ। गण्डकी प्रदेशमा वर्षेनी सुन्तला खेतीको क्षेत्रफल विस्तार भइरहेको छ। देशमै सबैभन्दा धेरै सुन्तला खेती हुने स्याङ्जाले वर्षेनी उत्पादनको ठूलो हिस्सा ओगट्ने गरेको छ। सागर राज तिमल्सिना, पोखरा।